यसैबीच हाम्रा सहकर्मी शिवनारायण गिरी यति बेला पशुपतिनाथको प्राङ्गणमा हुनुहुन्छ। पशुपतिनाथ सदैव नयाँ नयाँ वर्षको बेलामा भिडभाड हुने, दर्शालुको भिडभाड हुने, दर्शन गर्न आउने घुइँचो हुने गर्दथ्यो। तर यस अहिलेको साल कोरोनाको त्रासका कारण लकडाउनका बीच पशुपति क्षेत्र कस्तो छ, यस विषयमा जानकारी अब सहकर्मी शिवनारायण गिरीबाट।
पशुपतिनाथ क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। आजबाट नेपालीहरूको नयाँ वर्ष सुरुवात भएको छ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण यहाँ दर्शन गर्ने दर्शनार्थी न्यून मात्रामा हामीले देख्न सक्छौँ। विगतका वर्षहरूमा जस्तो विभिन्न पार्टी ब्यालेन्स विभिन्न क्षेत्रमा गएर रमाउने अवस्था छैन। सरकारले नै कोरोना भाइरसको जोखिमलाई लिएर सरकारले नै आफ्नो ठाउँमा बसेर जुन यो नयाँ वर्ष मनाउन आह्वान गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषले पनि यहाँ आउने भक्तजनहरूको लागि घरमै बसेर दर्शन गर्नको लागि आह्वान गरेको छ। हामीले तपाईँलाई दृश्यमा देखाउन सक्छौँ। पशुपतिनाथ क्षेत्रको अहिले 1 नम्बरदेखि सबै ढोकाहरू गेटहरू बन्द गरिएका छन्। यहाँ न्यून मात्रामा दर्शनार्थीहरू छन्, त्यही पनि बाहिरबाट दर्शन गरिरहेका छन्। तपाईँलाई हामीले दृश्यमा देखाउन सक्छौँ। यहाँ केही मात्रामा मात्र हुनुहुन्छ दर्शनार्थीहरू। विश्वभरि फैलिएको कोरोना भाइरसको जोखिमलाई लिएर सरकारले अहिले व्यक्तिलाई आफ्नो घरबाट नै दर्शन गर्नको लागि र नयाँ वर्ष मनाउन आह्वान गरेको छ। कोरोना भाइरसको जोखिमलाई लिएर अहिले काठमाडौँ लगायत देशैभरि सुनसान अवस्थामा छ। हामीले यहाँ तपाईँलाई देखाउन सक्छौँ, सुनसान छ अहिले पशुपतिनाथ क्षेत्र। यहाँ दर्शन गर्न आउनुभएका केही व्यक्तिसँग हामी कुराकानी गर्न चाहँदैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म चाहिँ यहीँ स्थानीय लोकलै मान्छे हो, पशुपति क्षेत्र विकास कोषको पनि कर्मचारी।
हजुर,
पशुपति क्षेत्रमा के भइरहेछ, कसो भइरहेछ, यसो चासोको विषय पनि हो र पशुपतिनाथ हाम्रो पनि भएर यहीँ के छ भनेर अनुगमनको लागि पनि हिँडिरहेको छु।
विगतका वर्षहरूमा एकदमै यहाँ हजारौँ सङ्ख्यामा भिड हुन्थ्यो दर्शनार्थीको, यसपटक चाहिँ छैन, सुनसान छ कोरोना भाइरसको जोखिमलाई लिएर। बिहानदेखि अहिलेसम्म कतिको पाउनुभयो यहाँ मान्छेहरू?
निश्चित रूपमा विगतको र वर्तमानको अवस्थामा तुलना गर्ने हो भने विगतमा तपाईँले भने जस्तो हजारौँ होइन लाखौँको सङ्ख्यामा दर्शनार्थीहरू आउने क्रम चल्थ्यो। त्यसको लागि भिड व्यवस्थापनदेखि लिएर विशेष पूजा व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुरोलाई चाहिँ नि व्यापक जनशक्ति परिचालन हुनुपर्थ्यो भने अहिले चाहिँ नि जुन महामारी चलेको छ यो महामारीको क्रममा चाहिँ नि नेपाली जनताहरू आफै पनि सजग छन्, घरबाट बाहिर निस्किनु हुँदैन, सामाजिक दूरी कायम राख्नुपर्दछ भन्ने जुन सरकारको निर्देशन छन् त्यसलाई चाहिँ नि प्रत्यक्ष रूपमा पालना गरिरहेको अवस्थामा बिहानदेखि अहिले मैले हेर्दाखेरि पशुपति मन्दिरभित्रै चाहिँ नि दर्शन गर्ने दर्शनार्थीहरू खासै कोही पनि देखाएको छैन। तथापि पशुपतिनाथको नित्य पूजा जुन दैनिक पूजा हुन्छ त्यो दैनिक पूजाको लागि नभई नहुने नगरी नहुने जस्तो जल बोक्ने ब्राह्मणहरू, पशुपतिनाथको ढोका खोल्ने कोतवालहरू, पशुपतिनाथको ढोकाका ढोकापालेहरू, पशुपतिनाथका श्रीका मूल पुजारी पुजारीज्यूहरू, भण्डारीज्यूहरू, उहाँहरू यो लकडाउनको टाइममा पनि आफ्नो पशुपतिनाथ र आफ्नो संस्कृतिको लागि र धार्मिक विश्वास एवं विश्व कल्याणको लागि चाहिँ नि अहोरात्र यो पूजा चाहिँ नि निरन्तर भइरहेको छ, दैनिक रूपमा भइरहेको छ।
हजुर, तपाईँ यो पशुपति क्षेत्र विकास कोषको सदस्य समेत हुनुहुन्छ। तपाईँले भन्नुभयो कि म यहाँको रक्षक भनेर। जस्तै पशुपति क्षेत्र विकास कोषले यहाँ आउने भक्तजनहरूको लागि के के व्यवस्था गरेको छ अहिले जुन यो सम्पूर्ण ढोकाहरू बन्द छ?
निश्चित रूपमा अहिले पशुपतिनाथभित्र चाहिँ नि प्रवेश नगरी नहुने जुन जनशक्ति छ, दरबन्दी छ, त्यो व्यक्तिहरू मन्दिरमा चाहिँ नि आफ्नो कार्य गर्नलाई चाहिँ जानुहुन्छ भने त्यसबाहेक पशुपति क्षेत्र विकास कोषले गर्दै आएको र गरिरहेको कार्यक्रम चाहिँ के छ भन्दाखेरि जुन खानालाई चाहिँ नि वाञ्छित भएका, खानालाई चाहिँ नि अप्ठ्यारो परेका मान्छेहरूलाई पशुपति क्षेत्र विकास कोषको आयोजनामा भनौँ अथवा पशुपति क्षेत्र विकास कोषकै कार्यक्रममा सुमार्गी भवनमा चाहिँ नि दैनिक 500 जनाभन्दा बढी भक्तजनहरूलाई चाहिँ नि खाद्यान्नको व्यवस्था गरिरहेछ। त्यो बाहेक हाम्रो स्वयं सदस्य सचिवज्यू आफै नै पशुपति क्षेत्रका मात्र नभएर गाईहरूको अनि त्यसपछि गोरुहरूको जुन चक्रपथमा छरिएर रहेका छन् उनीहरूको पनि उपचार र व्यवस्थापनको लागि लागिरहनु भएको छ भने पशुपति क्षेत्रमा आश्रित जुन पशु पन्छीहरू जस्तो गाई, साँडे, परेवा, बाँदर, मृग लगायतलाई चाहिँ नि पशुपति क्षेत्र विकास कोषले खाद्य व्यवस्थापनको व्यवस्था मिलाइरहेको छ।
हुन्छ, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
हुन्छ, दर्शकवृन्द, देखेर हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। विगतका वर्षहरूमा भन्दा यस वर्ष सुनसान छ यो पशुपति क्षेत्र पनि। विगतका वर्षहरूमा विभिन्न ठाउँमा पुगेर नयाँ वर्ष मनाउने गरिन्थ्यो। यस्तै गरी हामीसँग अहिले अर्को व्यक्ति हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते,
हजुरको नाम?
मेरो खडक सिंह बोहरा, नेपाल कोब्रा रक्षा दलको केन्द्रीय अध्यक्ष, अहिले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आजीवन सदस्य।
तपाईँहरूले चाहिँ के कस्तो कार्यक्रम गरिरहनु भएको छ?
हामीले त विश्व हिन्दू महासङ्घ यो युवा सङ्घ अन्तर्राष्ट्रिय समितिबाट लकडाउन सुरु भएदेखि 11 गतेदेखि अहिलेसम्म आज 21वां दिन भयो, हामीले कुकुर, बाँदर, गाई परेवाहरूलाई दाना दिइरहेछौँ। विश्व हिन्दू महासङ्घ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति मिलेर 3-4वटा संस्था छौँ। नेपाल पुरोहित सङ्घ छ, नेपाल कोब्रा रक्षा दल छ, मिसन नेपाल राष्ट्रिय अभियान छ। यसमा सबैले हामीले दाना, चना भयो, तरकारी, सोयाबिन, अब त्यो चनाहरू भिजाएर हामीले ननस्टप आज 21वां दिनसम्म हामीले बाँडिरहेछौँ निरन्तरसम्म। अब बाँडिरहनेछौँ, यो लकडाउनभरि नै बाँडिरहनेछौँ भन्ने हाम्रो लक्ष्य छ।
हुन्छ, यहाँलाई धन्यवाद। हामी यतिखेर पशुपतिनाथ क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। यहाँ अहिले न्यून मात्रामा दर्शनार्थी हुनुहुन्छ, एकदमै सुनसान छ। यहाँका सम्पूर्ण ढोकाहरू बन्द छन्। यहीँ कार्यरत कर्मचारीलाई पनि पशुपति क्षेत्र विकास कोषले भित्र छिर्न दिएको छैन। सम्पूर्ण दर्शनार्थीलाई घरबाट नै दर्शन गर्नको लागि पशुपति क्षेत्र विकास कोषले आह्वान गरेको छ। हामीले तपाईँलाई यता पनि देखाउन सक्छौँ, अहिले सुनसान छ, केही मात्रामा मान्छे मात्र दर्शनार्थी हुनुहुन्छ। एकदमै सुनसान छ। यस्तै गरी अर्को व्यक्ति हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते सर।
कहाँदेखि आउनुभयो तपाईँ दर्शन गर्नको लागि?
म यता कपनबाट आएको हजुर।
जस्तै सरकारले त घरबाटै गर्नु भन्ने छ, पशुपति क्षेत्र विकास कोषले पनि घरबाटै भनेको थियो,
यस्तो हुन्छ, अलिकति हामी हिन्दू धर्म हो होइन, हिन्दू धर्मको मानेर सरकारले कडाइ गरे पनि आफ्नो धर्म छोड्नु हुँदैन, निभाउनु हुँदैन भन्ने हिसाबले मात्रै उहाँबाट अब हिँडेर आइएको होइन। अहिले दर्शन गर्नको लागि जहिले पनि आइराख्ने, भजन कीर्तन गर्ने ठाउँ चाहिँ हामीले जहिले दर्शन गरिराख्ने ठाउँमा चाहिँ त्यति गर्न पाइएको छैन हामीले होइन। त्यसैले अब भित्र ढोका खुलेन, ढोका नखुलेपछि बाहिरबाट यसो दर्शन गरेर जाने स्वभावले मात्रै आएको हामी, किनभने खुलेको छैन भन्ने त थाहा भए पनि हामीले जबरजस्ती नै आएको हो यहाँबाट।
बाहिरबाटै गर्नुभयो। हुन्छ, यहाँलाई धन्यवाद।
हस् त सर।
हुन्छ, यस्तै गरी अर्को आमा हुनुहुन्छ। कहाँदेखि आउनुभयो तपाईँ?
म सामाकोसी खरिबाट।
सामाकोसीदेखि आउनुभयो। अनि आज नयाँ वर्षको बेलामा यहाँ वर्षेनी भिड हुन्थ्यो, तर यसपालि छैन। बाहिरबाट भयो भने दर्शन गर्नुभयो तपाईँले?
नै नै नै, मलाई भित्र खुल्ला हुन्छ भनेर मेरो गुरु नै उहाँ शिवाजी नै हुनुहुन्छ सर। मलाई दर्शन गर्न पूजा गर्न खुल्ला हुन्छ भनेरै म 1 बजेदेखि जागा छु। मेरो मन्दिर आसन छ। मलाई यस्तो म रुवाको होइन, मलाई बाटो खुल्ला नभए पनि मलाई खुल्ला गरिदिनुहोस्। म भोले बाबा मेरो गुरु हुनुहुन्छ, म सपनाबाट उहाँ गुरु हुनुहुन्छ। मलाई तेरो लागि खुल्ला हुन त मेरो भक्ति हो। यो सारा संसारकै तैँले यो दुनियाँलाई तैँले भक्ति गरेर सदा दिन आसन छ, जा तेरो लागि खुल्ला हुन्छ भने म पैताला यात्रा गरेर उहाँदेखिको आउँदैछु। मेरो लागि खुल्ला भएन भने मलाई म यो जहाँ जसरी पनि जान सक्छु, मलाई खुल्ला गरिदिनुहोस्, मलाई खुल्ला गरिदिनुहोस्, मलाई खुल्ला।
हुन्छ हुन्छ हुन्छ, यहाँलाई धन्यवाद। हामी फेरि जोड्नेछौँ, हुन्छ हुन्छ। यतिखेर हामी हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल पशुपति क्षेत्रबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। जुन नेपालीहरूले, हिन्दूहरूले विगतका वर्षहरूमा एकदमै रमाइलो तरिकाले यहाँ नयाँ वर्ष मनाउने गर्थे, तर यसपटक भने सुनसान छ, शून्य छ, खल्लो बनेको छ यस वर्षको नयाँ वर्ष। नेपालीहरूले जुन विभिन्न बारमा, विभिन्न होटलहरूमा विभिन्न तरिकाले नयाँ वर्ष मनाउने गर्थे, यसपालि भने सुनसान छ। जुन विगतका वर्षहरूमा जुन आफूले गरेको नराम्रो कामबाट यस वर्ष नयाँ वर्षमा नयाँ तरिकाले सुरुवात गरौँ भन्ने जुन चाहना हुन्थ्यो, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले रमाइलो तरिकाले जुन नयाँ वर्ष मनाउँदै आउँदै गरेका थिए, तर यस वर्ष भने खल्लो बनेको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा जुटिरहँदाखेरि हामीले यहाँको अवस्था, काठमाडौँको अवस्था, देशैभरिको अवस्थाको बारेमा निरन्तर जानकारी गराउनेछौँ।
धन्यवाद शिवनारायण। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी शिवनारायण गिरी। यति बेला पाशुपत क्षेत्रमा रहेर प्रत्यक्ष हामीलाई पाशुपत क्षेत्रको प्राङ्गणमा अहिले कस्तो छ अवस्था, यो नयाँ सालको अवस्थामा भनेर हामीलाई जानकारी दिनुहुँदै थियो।